बीपी पुत्र शशांक कोइरालाको उपस्थितिमा शनिबार संस्थापन इतर पक्षको भेला पोखरामा भइरहँदा नेपाली कांग्रेसको कोशी प्रदेश स्तरीय भेला सुनसरीको लौकहीमा समापन हुँदै थियो। भेलाले 28 बुँदे संकल्प जारी गरेको थियो। उपसभापति विश्वप्रकाश शर्मा प्रमुख रहेको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले यो कार्यक्रम गरेको थियो। लौकहीमा 2 दिनसम्म भेला भएको थियो। कोशी प्रदेश स्तरीय प्रदेश तथा स्थानीय तहका पार्टी र जनप्रतिनिधिको भेलामा कोशी प्रदेशसभा सदस्यहरू, स्थानीय सरकार प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष तथा पार्टीका केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र एवं स्थानीय तहका पदाधिकारीहरू सहभागी थिए। उता त्यसैबेला पोखरामा भने नेपाली कांग्रेसका नेताहरूले जेठ 15 भित्र पार्टीको आन्तरिक समस्या समाधानका लागि अल्टिमेटम दिइरहेका थिए। पार्टी सभापतिले एकलौटी रूपमा पार्टी सञ्चालन गरेको आरोप लगाएका उनीहरूले अहिलेको सबै समस्या समाधानका लागि पहल थाल्न र निष्कर्ष निकाल्न पार्टी नेतृत्व र शीर्ष नेताहरूलाई गण्डकी भेलाले आह्वान गरेको थियो। समस्या समाधान नभए 15 गतेपछि महासमिति बैठक आह्वान गर्न भेलाले माग गरेको थियो। सभापति थापाकै विरुद्ध समानान्तर भेला गरिरहेको संस्थापन इतर समूहको उक्त भेलाले 9 बुँदे निर्णय समेत गरेको थियो। भेलाका सहभागीहरूले पार्टी विधान र विधि अनुसार नचलेको भन्दै संस्थापन पक्ष र इतर पक्षका नेताहरूलाई तत्काल संवादमा बस्न आग्रह गरेका छन्। यो पक्ष विशेष महाधिवेशनकै समयदेखि फरक कित्तामा उभिएको थियो। भेलाले पार्टीको हालको कार्यशैली बीपी कोइरालाको सिद्धान्त र आदर्श विपरीत भएको भन्दै चिन्ता व्यक्त गरेको छ। कार्यक्रममा सहभागी बीपी पुत्र शशांक कोइरालाले सर्वोच्च अदालतले कांग्रेस फुटाएको आरोप समेत लगाएका थिए। यसैगरी आइतबार कांग्रेसको इतर समूहले नै सुदूरपश्चिम स्तरीय भेलाको आयोजना गरेको छ। भेलामा नेपाली कांग्रेसका नेता वीरबहादुर बलायर, नेता रमेश लेखक, एनपी साउद, नैनसिंह महर तथा सुदूरपश्चिम प्रदेशका देउबा पक्षका नेता तथा कार्यकर्ताको सहभागिता रहेको छ। पछिल्लो समय कांग्रेसमा समानान्तर भेला भइरहेका छन्। यी गतिविधिहरूको सन्देश भनेको नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस फेरि एकपटक गम्भीर आन्तरिक संकटमा फसेको छ। विशेष महाधिवेशनबाट गगन कुमार थापा पार्टी सभापतिमा निर्वाचित भएपछि कांग्रेसभित्र नयाँ ऊर्जा आएको दावी गरिएको थियो। युवा नेतृत्व उदाएको, पुरानो भागबण्डा अन्त्य भएको र कांग्रेस फेरि राष्ट्रिय राजनीतिमा निर्णायक रूपमा फर्किने विश्लेषण भइरहेका थिए। तर केही महिनामै त्यही कांग्रेस अहिले विभाजनको संघारमा पुगेको छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लिएर कांग्रेसले गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो। त्यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै चुनावी अभियान थालेपछि कांग्रेसले पनि नयाँ पुस्ताको नेतृत्वलाई अगाडि बढाउने रणनीति लियो र सभापति गगन थापालाई नै बालेनको प्रतिस्पर्धीका रूपमा भावी प्रधानमन्त्री भन्दै चुनावमा होमियो। विशेष महाधिवेशनबाट गगन सभापति बनेपछि कांग्रेसभित्र लामो समयदेखि जकडिएको 60-40को भागबण्डा अन्त्य भएको दावी गरिएको थियो। पार्टीभित्र युवा पुस्तामा उत्साह थियो। धेरै नेता कार्यकर्ताले कांग्रेस अब जुरुक्क उठ्ने विश्वास गरेका थिए। तर प्रतिनिधि सभा निर्वाचनको परिणाम आउन थालेपछि कांग्रेसको राजनीतिक वातावरण एकाएक बदलियो। पार्टी अपेक्षा अनुसार परिणाम ल्याउन असफल भयो। गगन थापा स्वयं सर्लाही 4बाट पराजित भए। त्यसपछि कांग्रेसभित्र निराशा, असन्तोष र आरोप प्रत्यारोपको श्रृङ्खला सुरु भयो। सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई वैधानिकता दिँदै गगन नेतृत्वलाई मान्यता दिएपछि विवाद झन गहिरियो। इतर पक्षले अदालतको निर्णयलाई स्वीकार गरे पनि राजनैतिक रूपमा आफूहरूलाई पाखा लगाउने प्रयास भएको आरोप लगाउन थाले। अहिले कांग्रेसभित्र संस्थापन र इतर पक्षबीच खुलेआम वाकयुद्ध चलिरहेको छ। पूर्व सभापति शेरबहादुर देउवा निकट समूह, डाक्टर शेखर कोइराला समूह पक्षका नेताहरूले सम्मानजनक हिस्सेदारी बिना पार्टी एक हुन नसक्ने चेतावनी दिँदै आएका छन्। पछिल्लो समय कांग्रेसभित्र सबैभन्दा विवादित विषय बनेको छ क्रियाशील सदस्यता अद्यावधिक। गगन थापा नेतृत्वले महाधिवेशन लक्षित सदस्यता व्यवस्थापनलाई संगठन सुदृढीकरणको अभियानका रूपमा अघि बढाएको छ, तर इतर पक्षले त्यसलाई संगठन कब्जाको प्रयास भन्दै विरोध गरिरहेको छ। एक थरी नेताहरू भन्छन् क्रियाशील सदस्यता अद्यावधिक गरिहाल, अर्को थरी नेता भन्छन् कुनै पनि हालतमा क्रियाशील सदस्यता अद्यावधिक नगर। नेताहरूको दोहोरो दबावमा छन् यतिबेला अधिकांश कांग्रेसका कार्यकर्ताहरू। शनिबार मोरङ स्थित कोइराला निवास पुगेका सभापति थापाले विधान विपरीत गतिविधि गर्नेलाई संरक्षण गर्न नसकिने चेतावनी दिए। सबैलाई समेटेर अघि बढ्ने प्रयास भइरहेको छ। साझा संयन्त्र बनाएर सदस्यता व्यवस्थापन गर्न पनि तयार छौं, तर पार्टीमा अवरोध गर्ने र विधान नमान्ने प्रवृत्तिलाई अब छुट दिइँदैन। थापाले भने आवश्यक परे धन्यवाद दिएर विदा गरिन्छ।
यसअघि पोखरामा आयोजित कार्यक्रममा उनले वडा सभापतिहरूलाई लक्षित गर्दै अझ कडा अभिव्यक्ति दिएका थिए। कुनै पनि तहको साथीले म यो काम गर्दिन भन्नुभयो भने धेरै धेरै धन्यवाद, अर्को दिन अर्को साथीलाई जिम्मा दिइन्छ, पार्टी कसैको कारणले रोकिँदैन, उनले भनेका थिए। थापाको यही अभिव्यक्तिपछि इतर पक्ष थप आक्रोशित बनेको छ। इतर पक्षका नेता पूर्णबहादुर खड्काले गगन थापालाई पार्टीका नेताहरूलाई सार्वजनिक रूपमा नललकार्न चेतावनी दिएका छन्। सुर्खेतमा आयोजित कार्यक्रममा खड्काले भने, अस्ति गण्डकीमा सुने पार्टीका नेताहरूलाई ललकारी राख्नु भएको छ, वडा सभापतिले अध्यावधिक नगरे अर्को मान्छे तोकिदिन्छु भन्नुभयो। यही हो कांग्रेस पार्टी, यही हो लोकतान्त्रिक संस्कार। खड्काले विशेष महाधिवेशनकै कारण कांग्रेस कमजोर बनेको दावी पनि गरे। विशेष महाधिवेशनका कारण कांग्रेस 38 सीटमा खुम्चियो, रास्वपा 2/3 नजिक पुग्यो। विशेष महाधिवेशन नभएको भए देशको परिस्थिति अर्कै हुन्थ्यो, उनले भने। इतर पक्षका नेता विमलेन्द्र निधिले त गगन थापालाई सभापति नै नमानेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। धनुषामा आयोजित पत्रकार सम्मेलनमा उनले सदस्यता अद्यावधिको प्रक्रिया दुराशयपूर्ण भएको आरोप लगाए। 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता नवीकरण भइसकेको छ, फेरि अद्यावधिको नाममा हाजिर गराउने काम विधान विपरीत र राजनैतिक रूपमा दुराशयपूर्ण छ, निधिले भने। इतर पक्षका अर्का नेता प्रकाश मान सिंहले विशेष महाधिवेशनलाई नै प्रश्न उठाएका छन्। उनले 14औं महाधिवेशनका प्रतिनिधिहरूको फर्जी हस्ताक्षर मार्फत पार्टी कब्जा गर्न खोजिएको आरोप लगाए। कांग्रेसको विधान मिचेर पार्टीलाई कमजोर बनाउने काम भयो, हामी ठुलो ठुलो हेरेर बस्दैनौं, सिंहले भने। लोकतान्त्रिक पार्टीमा छलफल हुन्छ, बहस हुन्छ, कसैलाई नेतृत्व लिन हतार भयो भन्दैमा विधि मेच्न पाइँदैन। पछिल्लो समय कम बोल्ने गरेका नेता शेखर कोइरालाले पनि 19 जना केन्द्रीय सदस्य मनोनयनपछि असन्तुष्टि जनाएका थिए। उनले सामाजिक सञ्जाल मार्फत पार्टीको बृहत्तर एकतामा ठेस पुगेको टिप्पणी गरेका थिए। इतर पक्षका नेता शशाङ्क कोइरालाले त सर्वोच्च अदालतलाई नै कांग्रेस फुटको कारण बताएका छन्। पोखरामा आयोजित भेलालाई सम्बोधन गर्दै उनले भने, गगन थापाजीको छुट्टै ग्रुप थिएन तैपनि कांग्रेस फुट्यो, यो आश्चर्यजनक कुरा हो। किन फुट्यो भन्दा सर्वोच्च अदालतले फुटायो। त्यही बेलामा नेता मोहन बस्नेतले वडा सभापतिहरूलाई कारवाही गरे पार्टी कार्यालयमै प्रतिवाद हुने चेतावनी दिए। तपाईले वडा सभापति हटाउन थाल्नुभयो भने ती सबै मान्छे सानेपा आएर तपाईलाई पार्टी कार्यालयबाट निकाल्नेछन्, बस्नेतले भने, त्यसमा हामी साथ दिन्छौं। कांग्रेसको इतिहास हेर्दा अहिलेको संकट नयाँ भने होइन। पार्टी स्थापना भए यता कांग्रेस पटक पटक विभाजित हुँदै आएको छ। 2002 सालमा मातृका प्रसाद कोइरालाले पार्टी नेतृत्वसँग असन्तुष्टि जनाउँदै अलग धार बनाएका थिए। त्यसपछि विभिन्न कालखण्डमा कांग्रेसभित्र शक्ति संघर्ष दोहोरिरह्यो। 2059 सालमा कांग्रेस इतिहासकै ठूलो फुट भयो। तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टीबाट निष्कासन गरेपछि देउवाले नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरेका थिए। पछि 2064 साल अघि दुई कांग्रेस पुनः एक भए, तर त्यसपछि पनि गुटगत राजनीति भने अन्त्य भएन।